दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल जेठ महिनाको 18 गते आज सोमबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ उपस्थित भएका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाहले रोस्टममा गएर अभिव्यक्ति दिएपछि चर्को विरोध विपक्षीहरूले गरेका छन्। कतिपयले यसको समर्थन पनि गरेका छन्। यसबारे तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। विशेष गरी नेकपा एमाले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गरेको छ। विवादमा फँसेका बालेन्द्र शाहलाई हर्क साम्पाङले हुत्यारा भन्दै गले गाली, यसबारे महत्त्वपूर्ण जानकारी छ। संसदमा प्रधानमन्त्री बालेनको पहिलो अभिव्यक्ति नै विवादमा, चौतर्फी आलोचना। आज भारत भ्रमणमा जाँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सिमानाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रहित विपरीत भएको काङ्ग्रेसको भनाई। प्रधानमन्त्रीको अभिव्यक्तिको विरोधमा राष्ट्रिय युवा सङ्घ नेपाल र अनेरास्ववियुद्वारा मसाल जुलुस। प्रधानमन्त्रीको गैर जिम्मेवार अभिव्यक्तिले सीमा विवादमा नेपालको अडान कमजोर बनाउने कुलमान घिसिङको टिप्पणी। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको प्रधानमन्त्री बालेन्द्र शाहलाई सुझाव, अप्रिय सत्य नबुल। परराष्ट्रले भन्यो, प्रधानमन्त्रीले सांसदमा राख्नु भएको भनाई क्रस बोर्डर अकुपेन्सनसँग जोडिएको छ। देशको प्रधानमन्त्रीले कुनै पनि अभिव्यक्ति दिनु अघि धेरै पटक सोच्नुपर्ने विश्वप्रकाश शर्माको टिप्पणी। नेकपा एमालेको आरोप, प्रधानमन्त्रीले विश्व सामु नेपालीको शिर झुकाइदिए। बालेनले पदमा बस्ने नैतिक अधिकार गुमाएको नेता भीम रावलको भनाई। जनता बालेनको खोजीमा, बालेन मोदीको खोजीमा नारासहित माइतीघरमा प्रदर्शन। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भने, सबैले इन्डक्सन चुलो बाल्ने र इलेक्ट्रोनिक गाडी चढ्ने हो भने देश विस्फोट हुन्छ। संसदमा घम्साघम्सीबीच प्रतिनिधि सभा नियमावली पारित। रवि लामिछानेको भारत भ्रमणबारे बीजेपीको विज्ञप्ति, मोदीसँगको भेटबारे भने मौन। टोलीमा विश्वासपात्र मात्र को को छन् त यसबारे पनि विशेष रिपोर्ट। मध्यरातमा राष्ट्रपतिद्वारा दुईवटा विधेयक प्रमाणीकरण। नेकपा एमालेका नेता सूर्य थापाले सभामुख अर्याल विरुद्ध हिंसात्मक दिए अभिव्यक्ति। सांसद बैठकमा विपक्षीको विरोध, कुर्सीमा चढ्ने देख्ने फ्याँक्ने समनका। र दर्शक महानुभावहरू, लिपुलेकमा ब्रिटेनलाई मध्यस्थ बनाउने प्रधानमन्त्री बालेनको प्रस्तावबारे भारतमा मचियो निकै ठुलो तरङ्ग। प्रधानमन्त्री बालेन्द्र शाहले कसरी फ्याँके त कार्ड, यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाह बालेनको राजीनामा माग गर्दै सांसदमा कुर्सी हानाहान भएको छ। यसैबीच सांसदमा घम्साघम्सीका बीच प्रतिनिधि सभा नियमावली पारित भएको हो। प्रतिनिधि सभा नियमावली 2083 पारित भएको छ। प्रतिनिधि सभाको आइतबार रातिको बैठकबाट उक्त नियमावली पारित भएको हो। विपक्षी दलहरूको नाराबाजी र बेल घेराउका बीच सभामुख डोलप्रसाद अर्यालले उक्त नियमावली पारितका लागि निर्णयार्थ प्रस्तुत गरेपछि बहुमतले त्यसलाई पारित गरिएको हो। विपक्षी दलले नियमावलीमा थप छलफल माग गरेका थिए। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 को नियम 2 देखि 263 सम्म र अनुसूची 1 देखि 7 सम्म उक्त नियमावलीको अङ्ग बनेको घोषणा गरेका थिए। बैठकमा बहुमत सांसदहरूले नियमावली मस्यौदा समितिको प्रतिवेदनका सम्बन्धमा सभापति पराजुलीले जवाब दिने क्रममा स्वीकार गरेको संशोधन स्वीकृत गरिएको थियो। पारित भएको नयाँ प्रतिनिधि सभा नियमावली तत्काल लागू हुने समेत बताइएको छ। तर विपक्षीहरूले दर्शक महानुभावहरू कुर्सीमा तोडफोड, नेकपा एमाले विशेष गरी दर्शक महानुभावहरू प्रधानमन्त्रीको राजीनामा लगायत धेरै मागहरू राखेको थियो। दर्शक महानुभावहरू, यति बेला संसदमा प्रधानमन्त्री बालेनको पहिलो अभिव्यक्ति नै विवादमा परेको छ। चौतर्फी आलोचना विरोधीहरूले गरेका छन्। प्राय सार्वजनिक अभिव्यक्ति नदिने र प्रश्नको सामना पनि नगर्ने प्रधानमन्त्री बालेन्द्र शाह बालेनको खोजी गत वैशाख 28 गतेदेखि सुरु भएको थियो। संसदको जारी अधिवेशनमा भइरहेको थियो। उनले गर्ने अपेक्षित गतिविधिले उनी आलोचित बन्दै गइरहेको बताइएको छ। राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरिरहेका बेला वैशाख 28 गते उनी सांसदको संयुक्त बैठक छोडेर बीचमै हिँडेका थिए। त्यसपछि नीति तथा कार्यक्रममाथि छलफल हुँदा उनी सांसदमा आएनन्। विपक्षीले सांसदमा प्रधानमन्त्रीको खोजी गरी प्रतिनिधि सभाको बैठक अवरोध गरिरहेका थिए। वैशाख 28 गतेपछि सांसदमा अनुपस्थित रहेका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले यही 15 जेठमा संयुक्त बैठकमा अर्थमन्त्री स्वर्णिम वाग्ले बजेट पेश गर्दा उपस्थित भएका थिए। त्यसपछि उनी आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा सरप्राइज रूपमा बैठकमा आएका हुन् र सांसदहरूका प्रश्नको जवाब दिने बताए भने उनले सांसदहरूले दलगत रूपमा पाएको समयमा प्रधानमन्त्री बालेन्द्र शाहलाई प्रत्यक्ष प्रश्न सोधे। उनले रोस्टमबाटै प्रत्यक्ष जवाब दिएका थिए। यही बीचमा सांसदहरूले नेपाल र भारत बीचको सीमा विवाद बारे राखेको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री बालेन्द्र शाहले दिएको एक अभिव्यक्तिले तीव्र प्रतिक्रिया जन्माएको छ। चैत्र 12 गते प्रधानमन्त्रीको शपथ लिएका बालेनको सांसदमा पहिलो अभिव्यक्ति नै विवाद बन्न पुगेको छ र विवाद देशको सीमाभित्र सीमित नभई भारतसम्म पुगेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले नेपाली भूमि लिपुलेख, लिम्पियाधुरा र कालापानीको विवाद कसरी समाधान गर्ने भन्ने प्रश्नको जवाब दिने क्रममा नेपालले पनि भारतीय भूमि मिचेको अभिव्यक्ति दिएका छन्। उनले सांसदमा भने, मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भारतले मात्र नेपाली भूमि मिचेको होइन रहेछ, नेपालले पनि धेरै ठाउँमा भारतीय भूमि मिचेको रहेछ। नेपालका हालसम्मका कुनै पनि प्रधानमन्त्रीले भारतीय भूमि नेपालले मिचेको भनेर स्वीकार गरेका थिएनन्। बालेनले यस्तो गम्भीर स्वीकारोक्ति गरे, त्यो पनि सांसदको रोस्टमबाटै गरेका छन्। यसरी बोलेका बालेनले अनपेक्षित अभिव्यक्ति दिएपछि त्यसको तीव्र तरङ्ग उत्पन्न भएको छ। सांसदमै काङ्ग्रेस र एमाले लगायतका विपक्षी दलहरूले यो विषयमा स्पष्ट पार्न वा सो अभिव्यक्ति सांसदको रेकर्डबाट हटाउन चर्को माग गरेका छन्। यसैबीच सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रहित विपरीत भएको भन्दै नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको राजीनामा नै माग गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीले दिएको अभिव्यक्तिबारे स्पष्ट पारेको छ। नेपाल भारत सीमाबारे प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सांसदमा व्यक्त गरेका अभिव्यक्तिबारे परराष्ट्र मन्त्रालयले स्पष्टीकरण दिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले आइतबारको प्रतिनिधि सभा बैठकमा नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने भनाइराखेका थिए। प्रधानमन्त्रीको यो भनाइलाई लिएर अहिले विरोध भइराखेको छ। परराष्ट्रले प्रधानमन्त्रीले सांसदमा उल्लेख गरेका विषय मूलत 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अकुपेन्सी अर्थात् सीमा वारपारको जग्गा भोगाधिकारसँग सम्बन्धित रहेको स्पष्टीकरण पारिएको छ। प्रधानमन्त्रीज्यूले सांसदमा उल्लेख गर्नुभएका विषय मूलत 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अकुपेन्स अर्थात् सीमा वारपारको जग्गा भोगचलनसँग सम्बन्धित छ। परराष्ट्रले भनेको छ, नेपाल भारत सीमा निर्धारण गर्दा नदी सिमानामा क्षेत्रमा निश्चित सीमा सिद्धान्त अवलम्बन गरेको कारणले क्रस बोर्डर अकुपेन्सन भई एक देशका नागरिकले अर्को देशको भूभागभित्र पर्ने जग्गामा खेतीपाती गर्ने तथा बसोबासी गर्ने अवस्था रहेको छ। परराष्ट्र मन्त्रालयले क्रस बोर्डर अकुपेन्सन तथा 10 गजा अतिक्रमणको समस्याहरू विद्यमान रहेको जनाएको छ। मन्त्रालयका प्रवक्ताले भनेका छन्, नेपाल र भारत बीच सदियौं पुरानो लामो र खुल्ला सीमा रहेको सर्वविदितै छ। नेपालको हालको अन्तर्राष्ट्रिय सीमा सन् 1816 को सुगौली सन्धिद्वारा स्थापित र निर्देशित छ। नेपाल भारत सीमा अन्तर्गत सुस्ता र लिम्पियाधुरा, लिपुलेक तथा कालापानी क्षेत्रमा नक्साङ्कन हुन बाँकी रहेको छ। ती स्थानहरू बाहेक अन्य केही स्थानहरूमा क्रस बोर्डर अकुपेन्सन तथा 10 गजा अतिक्रमणको समस्याहरू विद्यमान छन्। नेपाल र भारत बीच रहेको लामो सिमानालाई व्यवस्थित र वैज्ञानिक ढङ्गले नक्साङ्कन भएका क्षेत्रमा सीमा स्तम्भ निर्माण, मर्मत, 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अकुपेन्सनको लगत सङ्कलन गर्ने दुई देशका सीमा सम्बन्धी संयन्त्र र प्राविधिक टोलीहरू क्रियाशील रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। दर्शकवृन्द, यता भने नेकपा एमाले आरोप लगाउँदै प्रधानमन्त्रीले विश्वमै नेपालीको शिर झुकाएको बताएका छन्। नेपालले पनि भारतको सीमा मिचेको रहेछ भने प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिप्रति प्रतिपक्षी दल नेकपा एमाले पनि आपत्ति जनाएको छ र प्रधानमन्त्रीको राजीनामा माग गरेको हो। आइतबार सिंहदरबार स्थित सांसद परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा एमालेका सांसद गुरुप्रसाद बरालले प्रधानमन्त्रीको उक्त अभिव्यक्तिले आम नेपालीको शिर झुकाएको आरोप लगाएका छन्। उनले प्रधानमन्त्रीको अभिव्यक्तिले सबै नेपालीको प्रतिष्ठामा आँच आएको जिकिर गरेका छन्। नेपालले समेत भारतको भूमि मिचेको रहेछ, म प्रधानमन्त्री भएपछि यो कुरा थाहा पाएँ भनेर प्रधानमन्त्रीले जसरी आज हाउसमा बोल्नु भएको छ। यसले हामी सबैलाई नेपालीको शिर झुकाएको छ। उनले भने, प्रधानमन्त्रीको हैसियतले यसरी देशको सीमाका विषयमा नेपालले भारतको सीमा मिचेको छ भनेर अत्यन्तै दुःखद छ, गम्भीर र आपत्तिजनक रहेको समेत नेकपा एमाले बताएको हो। प्रधानमन्त्रीको अभिव्यक्तिको विरोधमा राष्ट्रिय युवा सङ्घ नेपाल र अन्य राष्ट्रिय भ्यूद्वारा मसाल जुलुस प्रदर्शन भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्तिको विरोधमा राष्ट्रिय युवा सङ्घ र नेपाल र अन्य राष्ट्रिय भ्यूले मसाल जुलुससहितको प्रदर्शन गरेको छ। आइतबार प्रधानमन्त्री बालेन्द्र शाहले सांसदमा नेपालले पनि भारतको सीमा मिचेको अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिको विरोधमा प्रदर्शन सुरु भएको छ। यता प्रधानमन्त्री बालेन्द्र शाह जनता बालेन्द्र शाहको खोजीमा, बालेन्द्र मोदीको खोजीमा नारासहित माइतीघरमा पनि प्रदर्शन भएको हो। यससँगै दर्शक महानुभावहरू, विपक्षीहरूले अब प्रधानमन्त्री बालेन्द्र शाहको विरोध गर्ने एउटा न्यु पाएको भन्ने बताइएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा नेपाल भारत सीमा बारे दिएको अभिव्यक्तिको विरोधमा वैज्ञानिक समाजवादी विद्यार्थी सङ्गठनले माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले जनता बालेन्द्र शाहको खोजीमा, बालेन मोदीको खोजीमा लगायतका नारा लगाउँदै प्रधानमन्त्रीको भनाइप्रति असन्तुष्टि जनाएका छन्। उनीहरूले सीमा सम्बन्धी विषयमा प्रधानमन्त्रीले दिएको लगाउँदै त्यसलाई फिर्ता लिन आरोप लगाउँदै त्यसलाई फिर्ता लिन माग गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेपाली काङ्ग्रेस निकट युवा सङ्घ र नेकपा एमाले निकट युवाहरूले पनि दर्शक महानुभाव यस्तो चर्को प्रधानमन्त्रीको राजीनामा माग गर्दै विरोध गरेका छन्। यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता 5 दिने भ्रमणका लागि आज भारत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जान लागेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने आज भारत जाँदैछन्। रवि लामिछानेले 5 दिने भ्रमणका लागि भारत जान लागेका हुन्। रासपा प्रवक्ता मानिस झाका अनुसार रवि लामिछाने भारतीय जनता पार्टीका अध्यक्ष नितिन नवीनको निमन्त्रणमा भारत भ्रमणमा जान लागेका हुन्। भारत भ्रमणमा रविसहित उनकी पत्नी निकिता, प्रतिनिधि सभा सदस्य विपिन आचार्य र दीपक बोहरा तथा प्रदीप आचार्य सहभागी हुने झाले जानकारी दिएका छन्। रवि लामिछाने 5 दिने भ्रमण सकेर शुक्रबार नेपाल फर्किने कार्यतालिका छ। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दर्शक महानुभावहरू भारत भ्रमणमा उच्चस्तरीय नेताहरूसँग पनि भेट गर्ने कार्यक्रम छ। भारतको सत्ताधारी दल भारतीय जनता पार्टीले नेपालको सत्ताधारी दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमणबारे औपचारिक विवरण सार्वजनिक गरेको छ। बीजेपीको विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवालेले विज्ञप्ति मार्फत भाजपा अध्यक्ष नितिन नवीनको निमन्त्रणामा सोमबारबाट रवि लामिछाने भारतको भ्रमण आउन लागेको समेत उल्लेख गरिएको हो। विज्ञप्ति अनुसार भ्रमणका क्रममा प्रतिनिधि मण्डलले नयाँ दिल्लीमा भाजपाका राष्ट्रिय अध्यक्ष नवीन र पार्टीका अन्य वरिष्ठ नेताहरूसँग भेटघाट गर्ने गरी उल्लेख गरिएको छ। र अन्य वरिष्ठ नेताहरूसँग को को भन्ने पनि दर्शक महानुभावले यद्यपि नखुलाइए तापनि यति बेला रवि लामिछाने प्रधानमन्त्री नरेन्द्र मोदी लगायतसँग पनि भेटघाट गर्ने कार्यक्रम रहेको बताइएको छ। दर्शकवृन्द, यता अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पनि सबैले इन्डक्सन चुलो बाल्ने र इलेक्ट्रोनिक गाडी चढ्ने हो भने देशभर विस्फोट हुने बताएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सबैले इन्डक्सन चुलो बाल्ने र इलेक्ट्रोनिक गाडी चढ्ने हो भने देशभर विस्फोट हुने दावी गरेका छन्। आर्थिक वर्ष 2083-84 को बजेटका सन्दर्भमा सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्दै अर्थमन्त्री वाग्ले यस्तो बताएका हुन्। आइतबार पत्रकार सम्मेलन गर्दै अर्थमन्त्रीले सबै घरले इन्डक्सन चुलो बाल्ने, इलेक्ट्रोनिक गाडी चढ्ने हो भने देशभर विस्फोट हुन्छ। ट्रान्सफर्मले धान्दैन। अबको 3-4 वर्ष यो पूर्वाधार बनाउनै लाग्छ। त्यसको लगानी बढाउनका लागि बिजुली भ्याट लगाएको उनले बताएका छन्। स्वच्छ ऊर्जामा नेपालीहरूको पनि लगानी हुनुपर्छ भनेर भ्याट लगाइएको उनको जिकिर रहेको छ। बिजुलीको भ्याट अतिरञ्जित ढङ्गले फैलाइएको उनले बताएका छन्। आजै प्रधानमन्त्री बालेन्द्र शाहले हिजो पनि देशभर विद्युतीय चुलोबाट खाना पकाउन थाल्ने हो भने सबै ट्रान्सफर्म पड्किने दावी गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता विवादमा फँसेका बालेन्द्र शाहलाई हर्क साम्पाङले गाली गर्दै होतियारा भनेका छन्। यो सँगै दर्शक महानुभावहरू, हर्क साम्पाङ नेकपा एमाले एउटै कित्तामा उभिएको छ, राजीनामा माग्न चर्को दबाब दिइराखेको देखिएको छ। पछिल्लो समय दर्शक महानुभावहरू, श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहको कडा आलोचना गरेका छन्। हिजोको प्रतिनिधि सभाको बैठकमा सांसदले सोधेको प्रश्नको जवाब दिने क्रममा नेपालले भारतको सीमा मिचेको अभिव्यक्ति दिएका प्रधानमन्त्री बालेन्द्र शाहको हर्क साम्पाङले कडा आलोचना गरेका हुन्। साम्पाङले प्रधानमन्त्रीलाई सामाजिक सञ्जालबाट भनेका छन्, प्रधानमन्त्रीले त नेपालले भारतको भूमि मिचेको रहेछ भन्नेको होतियारा भनेर गाली गरेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू विभिन्न गाली गर्नको लागि कुनै बहाना ढुँडेका हर्क साम्पाङले प्रधानमन्त्रीले विवादमा आएपछि सबैभन्दा पहिलो प्रतिक्रिया उनीबाट नै आएको छ र चर्को आलोचना, विभिन्न आलोचनाहरू उनले सामाजिक सञ्जालमा गरेका छन्। यसैबीच नेकपा एमालेका नेता सूर्य थापाको सभामुख डीपी अर्याल विरुद्ध हिंसात्मक अभिव्यक्ति आएको छ। एमालेका नेता तथा पूर्व सांसद सूर्य थापाले सभामुख डोलप्रसाद अर्याल विरुद्ध हिंसात्मक अभिव्यक्ति दिएका छन्। हिजो संसदमा विपक्षीको विरोधका बावजुद प्रतिनिधि सभा सञ्चालन नियमावली पारित गरेपछि थापा सभामुख अर्याल विरुद्ध खनिएका हुन्। थापाले सभामुखको व्यवहार कुटाई खाने खालको भएको र त्यो दिन धेरै टाढा नभएको उनको भनाइ छ। सामाजिक सञ्जालमा लेख्दै थापा हिंसात्मक शैलीमा प्रस्तुत भएका छन्। सभामुखको डोलप्रसादले कुटाई भेट्न आइसियुले बाँकी रह्यो, आइयुले बाँकी रह्यो, छिट्टै भेट्ने सम्भावना देखियो। राष्ट्रिय स्वतन्त्र पार्टीको गोठालो बनेर पदको दुरुपयोग गरेकोमा सबैको आक्रोश बढ्दो छ भन्दै सूर्य थापाले दर्शक महानुभावहरू यसरी तुच्छ शब्दहरू प्रयोग गरेपछि उनको चर्को आलोचना भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यसअघि दर्शक महानुभावहरू संसदको बैठकमा विपक्षीहरूले विरोध गर्दै कुर्सीमा चढ्नेदेखि कुर्सी फ्याँक्ने लगायतका विभिन्न हरकतहरू गरेका थिए। यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता मध्यरातमा राष्ट्रपतिद्वारा दुई विधेयक प्रमाणीकरण गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाहको सरकारलाई साथ समर्थन दिँदै आएका छन्। त्यसैले मध्यरातमा राष्ट्रपति रामचन्द्र पौडेलले दुईवटा विधेयक पारित गरेका छन्। कतिपयले यसको स्वागत गरेका छन् भने कतिपयले दर्शक महानुभावहरू यसको चर्को विरोध पनि गरेको अवस्था रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनबाट पारित भई आएका दुईवटा विधेयक प्रमाणीकरण गरेका हुन्। राष्ट्रपतिले आइतबार मध्यराति नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रतिनिधि सभा सदस्य निर्वाचित पहिलो संशोधन विधेयक 2083 र मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 प्रमाणीकरण गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गर्न लागेको भ्रमण बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको भूमि मिचेको रहेछ कतिपय स्थानहरूमा भनेर दिएको अभिव्यक्तिबारे के भन्नुहुन्छ? यता देशको प्रधानमन्त्रीले कुनै पनि अभिव्यक्ति दिनु अघि धेरै पटक सोच्नुपर्ने विश्व प्रकाश शर्माले बताएका छन् भने परराष्ट्र मन्त्रालयले प्रष्ट स्पष्टीकरण दिएको छ। नेकपा एमाले आरोप लगाउँदै प्रधानमन्त्रीले विश्व सामु नै नेपालीको शिर झुकाए भनेका छन्। यता बालेनले पदमा बस्ने नैतिक अधिकार गुमाएको नेकपाका नेता भीम रावलले बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, विवादमा फँसेका बालेन्द्र शाहलाई हर्क साम्पाङले होतियारा भनेका छन्। लिपुलेकमा ब्रिटेन मध्यस्थ बनाउने बालेनको प्रस्तावबारे भने भारतमा तरङ्ग मचिएको छ। यसबारे पनि दर्शक महानुभावहरू आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नक्कली स्क्रिनसट सेयर गर्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई सांसद हर्क साम्पाङले ठाडो प्रश्न गर्दै तिमी कहाँको प्रधानमन्त्री हौ भनेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले नक्कली स्क्रिनसट सेयर गर्दै प्रधानमन्त्री बालेन्द्र शाह बालेनप्रति आक्रोश व्यक्त गरेका हुन्। आइतबार बिहान आफ्नो फेसबुकमा बालेन्द्र शाहको एआईबाट तयार पारिएको नक्कली स्क्रिनसट सेयर गर्दै हर्क साम्पाङले आक्रोशित सहित ठाडो प्रश्न उठाएका छन्। उनले सेयर गरेको बालेन्द्र शाहको जस्तो देखिने फेसबुक पोस्टको स्क्रिनसटको तल दायाँ कुनामा गुगलको जेमिनाई देखिएको छ। दर्शक महानुभावहरू, जसमा हर्क साम्पाङलाई उनको तस्बिरसँगै बजेटको विषयमा आफ्नो क्षेत्रका कुरा नउठाएको विरोध मात्रै गरेको पुराना पार्टीहरूको जस्तो राजनीति गरेको कि सकिनु कि सुध्रिनु भन्ने चेतावनी दिएको बालेन्द्र शाहले जस्तो देखिन्छ, तर त्यो नक्कली हो। सोही नक्कली फेसबुक पोस्टलाई लिएर आक्रोशित हर्क साम्पाङले फेसबुकमा लेखेका छन्, 37 बुँदामा लेखेर दिएको पत्र नदेख्ने तिम्रो आँखामा फुला परेको छ कि कालो चस्माभित्र निदाइराखेको हौ तिमी? तिमी कहाँको प्रधानमन्त्री हो? तिमीले खोजेर हिँड्नुपर्ने हो, मैले होइन? उनले प्रश्न गरे। मैले धाउनु पर्ने हो कि धाइरहनु पर्ने हो? उनले प्रश्न गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले शुक्रबार सार्वजनिक बजेट वक्तव्यपछि फेसबुकमा जम्मा दुईवटा शब्दको एउटा पोस्ट मात्रै गरेका छन्। ढुक्क हुनुहोस्, त्यसबाहेक यो सामग्री तयार पार्दासम्म उनको आधिकारिक फेसबुक पेजमा कुनै पनि पोस्ट आएको छैन। तर बालेन्द्र शाह बालेन विरुद्ध भने हर्क साम्पाङ यसरी खनिएका हुन्।
दर्शक महानुभावहरू, यसैबीच यता बजेटमा क्रान्ति ल्याएको अर्थमन्त्रीले बताएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनका लागि सरकारले असाधारण तयारी गरेको समेत दावी गरेका छन्। उनले मन्त्रालय सम्हाले लगत्तै खर्च गर्ने क्षमता बढाउन पनि लागेको जानकारी दिएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट ल्याएपछि विभिन्न टीका टिप्पणी भइराखेका छन्। विपक्षीहरूले चर्को विरोध गरेका छन् भने सत्तापक्षले यसको स्वागत गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, बजेटपछि मन्त्रालयमा आयोजित आज पत्रकार सम्मेलन गर्दै बोल्दै उनले बजेटको प्रभावकारितामाथि उठेका प्रश्नहरूको जवाब दिँदै अर्थमन्त्री वाग्लेले चालु आर्थिक वर्षमा नै भौतिक पूर्वाधारको खर्च प्रगति चैत मसान्तसम्ममा 24-25% मात्र रहेको स्मरण गरेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाह पहिलो पटक संसदमा आएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभा बैठकमा पहिलो पटक उभिएर बोलेका हुन्। आइतबार आकस्मिक रूपमा बैठकमा पुगेका उनले सभामुखको डोल प्रसाद अर्यालसँग समय मागेर सांसदहरूका विभिन्न प्रश्नको जवाब दिएका हुन्। बैठकमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा श्रम सांस्कृतिक पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाहलाई प्रश्न सोधेका थिए। प्रधानमन्त्री बालेन्द्र शाहले फागुन 21मा निर्वाचित प्रतिनिधि सभामा पहिलो पटक उभिएर जवाब दिएका हुन्। प्रधानमन्त्रीले आयोगको प्रतिवेदनबारे सबै आयोगका प्रतिवेदन एकमुष्ट अध्ययन गरेर आवश्यक कारवाही गर्ने वचन दिएका छन्। यता नेपाल भारत सीमा विवादमा भने केही विवादास्पद अभिव्यक्ति पनि दिएका छन्। लिपुलेक र लिम्पियाधुराको विषयमा कूटनीतिक नोट पठाइएको छ। भारतबाट जवाफ पनि आएको छ। भारतले मात्र होइन, नेपालले पनि धेरै ठाउँमा भारतको भूमि मिचिरहेको रहेछ। प्रधानमन्त्रीले भने सीमा विवादबारे इङ्ल्यान्डसँग सरकारसँग पनि कुरा हुँदैछ। सुकुम्बासी समस्याबारे भने 35 वर्षदेखि समाधान नभएको समस्या 35 मिनटमा समाधान नखोज्नु भनेर उनले जवाफ फर्काएका छन्। आर्थिक प्राथमिकतामा सरकारको ध्यान आत्मविश्वास बढाउनेसँगै पैसा बढाउनेमा छ। देशलाई पहिले पैसा चाहिएको उनले बताएका छन्। राजनीतिक भाषणमा उनले समाजवाद र साम्यवादको भाषण गर्न सजिलो भएको टिप्पणी गर्दै काठमाडौँ महानगरमा हुँदा शिक्षा र स्वास्थ्यमा उदाहरणीय काम गरेको उनले जिकिर गरेका थिए। बिजुली र विद्युतीय चुलोमा यदि सबैले विद्युतीय चुलो प्रयोग गरे भने ट्रान्सफर्म पड्किने अवस्था आउन सक्छ। बिजुलीमा लाग्ने 5% भ्याट ट्रान्सफर्म फेर्न उपयोग गरिने प्रधानमन्त्री बालेन्द्र शाहले बताएका छन्। प्रवासी मताधिकार विदेशमा रहेका नेपाली नागरिकलाई मतदान गर्ने अधिकार दिने विषयमा अध्ययन गरिँदैछ। प्रधानमन्त्री बालेन्द्र शाहले दर्शक महानुभावहरू यसरी जवाब दिए। यसैबीच यता आइतबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको जवाबपछि विपक्षी दलका सांसदहरू आक्रोशित बनेका छन्। सो क्रममा उनीहरूको भाषालाई सभामुख डीपी अर्यालले सचेत गराउनु पर्ने अवस्था आएको हो। नेकपा एमालेका प्रमुख सचेतक एन बहादुर महर र श्रम सांस्कृतिकका ध्रुवराज राई तथा आर्यन राईले मर्यादा कायम नगरेको भन्दै उनीहरूलाई भाषा सुधार्न सभामुख डीपी अर्यालले ध्यान आकर्षण गराएको भन्दै सचेत गराएका छन्। आइतबार प्रधानमन्त्री बालेन्द्र शाह बालेन बोलेर सकिसकेपछि सांसदहरू महर र राई आक्रोशित भएका थिए। सभामुखले समय नदिएकै समयमा पनि उठेर अमर्यादित व्यवहार देखाएको भन्दै सभामुख अर्यालले सचेत समेत गराएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू एमाले र श्रम सांस्कृतिक पार्टी लगभग एउटै खेमामा पुगेको छ। यसैबीच दर्शक महानुभावहरू, नेपालले भारतको सीमा मिचेको प्रमाण देखाउन काङ्ग्रेसले माग गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको नेपालले भारतको सीमा मिचेको भन्ने अभिव्यक्तिमाथि काङ्ग्रेसले आपत्ति जनाएको हो। आइतबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री बालेन्द्र शाहले आफू प्रधानमन्त्री भएपछि नेपालले पनि भारतको सीमा मिचेको थाहा पाएको बताएका थिए। काङ्ग्रेसकी सचेतक वासना थापाले प्रधानमन्त्रीले गम्भीर र आपत्तिजनक विषय उठाएको भन्दै प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन उनले माग गरेकी छन्। भारतको भूमि नेपालले मिचेको भन्नुभयो, कहाँनिर मिचियो हामीलाई पनि थाहा दिनु पर्यो, होइन भने दुई देशको सीमाबारे यस्तो गम्भीर र आपत्तिजनक कुरा प्रधानमन्त्रीले कसरी बोल्नुभयो? उनले भनिन्, यदि सीमा मिचेको हो भने प्रमाण देखाइयोस्, होइन भने प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट, सांसदको रेकर्डबाट हटाइयोस्, उनले यसरी माग गरेकी छन्। यसैबीच दर्शक महानुभावहरू, पुष्पकमल दाहाल प्रचण्डको स्वास्थ्य अवस्था सुधार उन्मुख भइराखेको छ। नेपाल कम्युनिस्ट पार्टीका संयोजक समेत रहेका प्रचण्डको स्वास्थ्य सुधार उन्मुख देखिएको छ। 4 दिनदेखि अस्वस्थ रहँदै आएका प्रचण्ड शनिबार बिहान ललितपुर स्थित मेडिसिटी अस्पताल भर्ना भएका थिए। रुघा र ज्वरोका साथै निमोनियाका कारण चिकित्सकहरूको सल्लाहमा उनलाई अस्पताल भर्ना गरिएको प्रमुख स्वकीय सचिव गोविन्द आचार्यले जानकारी दिएका छन्। चिकित्सकहरूले अहिले भेटघाट नगर्न सल्लाह दिएका थिए। आइतबार प्रचण्डलाई भेट्न पुगेका नेकपाका नेता रामप्रसाद सापकोटा दीपशिखाले उनको स्वास्थ्य अवस्था सुधार उन्मुख रहिरहेको जानकारी दिएका छन्। दर्शकवृन्द, यसैबीच यता मानव अधिकार आयोगको प्रतिवेदन एमाले काङ्ग्रेस पार्टी कार्यालयमा बसेर लेखिएको सांसद राजीव खत्रीले आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रतिनिधि सभा सदस्य राजीव खत्रीले जेनजी आन्दोलनको प्रतिवेदन राष्ट्रिय मानव अधिकार आयोगले एमाले र काङ्ग्रेसको पार्टी कार्यालयमा बसेर तयार पारिएको आरोप लगाएका छन्। शनिबार रासपाको प्रथम नगर अधिवेशनमा बोल्दै खत्रीले आयोगको प्रतिवेदनले जेनजी आन्दोलनलाई आन्दोलन नभई विध्वंसका रूपमा व्याख्या गरेको बताएका छन्। यदि जेनजी आन्दोलनलाई विध्वंस भनेर व्याख्या गरिन्छ भने राष्ट्रिय मानव अधिकार आयोगले त्यो निष्कर्षमा पुग्दा स्वतन्त्र रूपमा अनुसन्धान गरेको हो कि काङ्ग्रेस वा एमालेको पार्टी कार्यालयमा बसेर प्रतिवेदन लेखिएको हो भन्ने प्रश्न उठ्छ उनले बताएका छन्।